कबीर सिंहको नेपाली रिमेक भर्सन बन्ने, युवा फिल्म्सले लियो राइट्स। तेलुगु सफल चलचित्र अर्जुन रेड्डीको नेपाली रिमेक भर्सन बन्ने भएको छ। नेपाली चलचित्र निर्माण कम्पनी एवं वितरक युवा फिल्म्सले चलचित्रको नेपाली भर्जन निर्माण अनुमति लिएको हो। अर्जुन रेड्डीको नेपाली भर्सन युवा फिल्म्सको ब्यानरमा बन्ने आधिकारिक जानकारी युवा फिल्म्सको तर्फबाट केशव खड्का र आशिष श्रेष्ठले दिएका छन्। अर्जुन रेड्डीको निर्माण कम्पनी भद्रकाली पिक्चर्सको तर्फबाट निर्माण प्रणय रेड्डी र युवा फिल्म्सका तर्फबाट केशव खड्काले अमेरिकामा निर्माण सम्झौता हस्ताक्षर गरेका हुन्। साउथ स्टार विजय देवरकोन्डा अभिनीत यस चलचित्रलाई सन्दीप रेड्डी बङ्गाले निर्देशन गरेका थिए। चलचित्रले बक्स अफिसमा 51 मिलियन कमाई गरेको थियो। यसै चलचित्रको हिन्दी रिमेक कबीर सिंह गत वर्ष प्रदर्शनमा आएको थियो, जसले निकै सफलता हात पारेको थियो। बलिउड नायक शाहिद कपुर अभिनीत चलचित्रको बक्स अफिसमा 379.2 करोड कमाई गरेको थियो। ओरिजिनल र हिन्दी रिमेक दुवैमा सफलता पाएका चलचित्रको नेपाली रिमेक बनाउन निकै चुनौतीपूर्ण काम हो भने यसले सुरुवात गरेको कार्य नेपाली चलचित्रलाई विश्वमाझ पुर्याउने एक अवसर पनि हो। युवा फिल्म्सले यसअघि नेपाली चलचित्र कबड्डी, पुरानो ढुङ्गा लगायत चलचित्र युएसएमा वितरण गरिसकेको छ। साथमा युवा फिल्म्सको ब्यानरमा चलचित्र सफर निर्माण भएको छ। यसरी राइट्समा लिएर निर्माण हुन लागेको यो पहिलो नेपाली चलचित्र हो। चलचित्रका कलाकार लगायत अन्य टिमको बारेमा छिट्टै सार्वजनिक गरिने निर्माण पक्षले जनाएको छ। दर्शकवृन्द, हजुरहरूलाई भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।